पानी पर्दा त्यस्तै होइन त, उता चाकपट्टि त केही भएको छैन भाइको, भिजेकै छैन, एक थोपा पनि पसेको छैन पानी।
अब चामल छिन्काउँ भनेको पाइप सानो त्यो पनि भिजिहाल्यो, त्यो मेरो बर्तन त्यसमा भिजिहाल्यो। बाउको जाकेट पानीमा।
यस्तै हो त।
यस्तै
छुट्टी गऱ्यो।
कराइमा छ हौ पानी।
के ढुङ्गा पर्दा।
दिनैभरि यत्तिकै हो, एकछिन गएर अलिअलि जाने, हुर्र जान्छ।
खाना पस्नु।
एकछिन बस्नु। खाना खाउँ न, खाए पनि।
बस बस एकछिन।
खानासाना खाउँ। हुच्चे निकाल त, हुच्चे यहाँ सानोलाई म कहाँ निकाल्नु? यिनीहरू त टेकाउनु पनि भएन।
माला।
माला। त्यहाँ देख्छौ है?
देखिहाल्छु नि। देखेन भने यता आऊ न, म देख्छु।
तिम्रो पर बोर्ड भेट्छ है त।
के ल्याउने अरे? के ल्याउने अरे? कति कति भयो? कति कति भयो?
28 गते भयो।
कति कति भयो? कति कति? भगवान् पूर्णिमा कता कता भयो? भगवान् पूर्णिमा। यता आउने, कसरी आउने? कसरी आउने? के किन्ने
दुईजना मान्छे।
बिहान
बिहान।
कति कति पसेको।
बाख्रा गयो पनि
आज पनि त्यस्तै
ढाका लिएर खेर हिँड्छ, तर साँझैसम्म चर्ने चर्ने त साँझभरि भएन।
हिँड्नेपछि थाम्नु पर्छ। ओहो,
त्यता त्यत्रो पनि
4-5 दिन पानी आउँदै त्यस्तो
कति 4-5 दिन तिमी वैज्ञानिक हो, तिमीले आएन भने तिम्रो घरमा आएर म फर्छौ।
होइन, म जानु भने
ए अहिले चाहिँ रेडियोले भनेको।
ए, त्यसो भए यिनी आउने कति लाखमा किन्नु आँटेको जग्गा?
उहाँ यहाँको मान्छे मधेसमा के बस्न्छ?
मधेसमा गएको थियो त।
हजुर।
गाईघाट पटारी कम्ती गर्ने ठाउँ होइन।
आम्मा, मधेस जाने त बेकार पो त,
त्यो खाना रोचोस् न कि स्ट्यान्डर्डै हुनु पऱ्यो।
सक्दैन नि। अँ, त्यो करोडपति हुनु पऱ्यो र घरमा एसी लगाएर पङ्खाले काम गर्दैन,
पङ्खा त नि तातै त हो नि त।
पङ्खाले काम गर्दैन, एसी लाउनु पर्छ।
अब काम छैन।
अब काम छैन,
बरु यहाँ हामी दुःख पाउनुलाई काम गर्दा त शीतल पनि भयो,
हो,
खाना पनि पुग्यो,
पाइयो नि त।
खान सक्यो।
उहाँ गर्मीमा काम गर्नु पनि सकिँदैन।
खाएको पनि पच्यो।
त्यो त उतिर तराईतिर जाने भनेको चाहिँ कस्तो भने गाडी नआएको बेला पहिला पहिला अनि केही चामलहरू नपाउँदा नुन बोक्नु पर्दाखेरिको बेला चाहिँ तराई जानु पर्थ्यो।
हो, हजुर
अब अहिले गाउँ गाउँमा गाडी आइपुगेछ, नुन चामल तेल सब आएको छ, अनि किन जानु तराई?
हजुर। हेलो, पानी आइरहेछ, बसिरहेको छु।
बेकार पो हो त।
अब खोइ के हुन्छ, अब खोइ के हुन्छ, अब फर्किनु पर्ला जस्तो छ,
अहिले काम
फर्किनै पर्ला जस्तो छ। खोइ के हुन्छ, अब फर्किनु पर्ला जस्तो छ। पानी हजुर, बाख्रा खोलै छैन,
ल्याएँ।
खोलै छैन बाख्रा गोठै छ।
घरमा
खाना त खाएको, अब खै के अन्त
नै भन्नु
फर्किनु पर्छ होला अब। यी त
बाहिर रहन्छ अनि किन
हेलो,
रहनु पनि सक्छ।
रहन्छ अनि किन फर्क्नु?
पानी आइरहेछ हौ नानी। हेर्दैछु। अब खानासाना खानसाको मैले यो पानी आएको आएकै धोएर पठाइदिन्छु है। हुन्छ, हो त, हुन्छ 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 है, पठाइदिन्छु नि। हो, यो खानासाना खान्छ भनेको है मैले। अब खाना है, खाता सक्दा खाइयो, खाना खाएको छैन। थियो दिन चाहिँ काम आएकै थियो, अब काम गर्नु दिएन, के गर्नु हजुर।
पापालाई क्या पर
5 4 जति
हुन्छ
त्यो दुई कति गाउँछ र ल तिमीहरू
पाँच कतिहरू भन्दैन नि ल।
कुटोस् न हामीलाई ल।
आज कुट्छ भोलि
अनि के लाउने अरे हौ? के लाउने कुट्ने हो?
झाँटले जुत्ता बनाएर।
घाटले क्या आज
हो त कुट्छ।
त्यसरी खेलिदिनु भएको छ। भने लैजाऊ नभए जाऊ है, भने लैजाऊ नभए जाऊ।
हजुर
3000 दिपथा न।
भोलि त बिहानदेखि आइदिएको ल।
होइन, आएर तिमी यस्तो भयो भने त के गर्नु हौ?
पानी आयो भने नआऊ है, फोन गर्नु है।
पानी हुन्छ
भोलि त मोबाइल आइपुग्छ नि।
भोलि मोबाइल आइपुग्छ, फोन गर्नु, नभए त म त फेरि बासी भएको हुन्छ कि।
मेरो यहाँ मोबाइल स्विच अफ भइरहेको छ।
हुन्छ फोन गर्छु।
त्यसो गरेर फोन गरेर आउने हो। अब भिज्नुपर्छ त अनि
भिजेपछि गर्नुपर्छ नि।
त्यसलाई काम छ भने किन म यहीँ बसिराख्नु।
त्यो कुरा काम हुन्छ नि त हौ। घरमा पनि त घरको पनि गर्नु पऱ्यो।
हजुर,
यस्तोमा के गर्ने अब?
के गर्ने,
ढुङ्गा बोकौँ भने चिप्लेर हुँदैन।
चिप्लेर हुँदैन।
चिप्लिन्छ दाइ।
खुट्टा भाँच्यो भने म हस्पिटल लानु खर्च छैन।
त्यही त
काम हस्पिटल त काम लाउने मान्छेले लानु पऱ्यो, के पर्यो हौ।
भइहाल्यो।
कोही बेला म लड्दा काम लाउने मान्छेले लगेको थिएँ क्या।
आज हेरे त
धुवायो भन
यहाँ मात्रै ठिक रहेछ है, यहाँनिर म बसेको ठाउँ
के हेर्नु हुँदैन। अनि के
अब गएर गाउँ झार्नु पऱ्यो अब।
म आउँछु बेलुका बेलुका केलाउनु चाहिँ ल,
हुन्छ।
ढाँटेपछि केलाउनु पर्छ नि।
तिमीको आमाले म साल सक्दैछु।
किन मेरो अनि दारी काट्ने मेसिन कता छ अरे?
म जुत्ता जोडेर आउँछु।
अनि खाना खाउँ, यो साथीहरू पनि जम्छ, खाना खाएर विचार गरौँ।
एउटा पनि खाने चाहिँ
भयो, अब
के
एकैचोटि दिएको नानी।
ए ए लौ
एकैचोटि खाएको हजुर,
के खाने हो पस्किन्छु खाऊ नानी अलिअलि।
अहिले भएन, नखाने अगाडि।
न है।
हजुर
ऊ खुकुरी बन्चरो ल्यायौ के?
हजुर,
बन्चरो त भेटायो, खुकुरी कहाँ राख्यो?
हजुर हजुर, ए ल ल,
खुकुरी हाल्यो खुकुरी यस्तो सिउरेछ है अन्त यहाँ सिउरे हुन्छ हराउँदैन।
कहाँनिर नानी म घरिघरि दाउ, तर म त उचाल्नै सक्दिनँ।
यो छेउमा उता के हुन्छ छोपेर राख, ऊ बाहिर चाहिँ नराख
हजुर
अलि नदेख्ने गरेर राखेँ नानी, सिकारहरू हिँड्नु थालेको छ फेरि।
है, खिया आउँछ। यता जाऊ साइला लिएर आऊ,
यता ल्याउ म राख्छु।
पल्लोपट्टि नै
यस्तोतिर राख्नु पऱ्यो, खिया आउँछ क्या।
हजुर,
ए ल ल ल, खाना त कसैले हेर्दैन, गोठामा मान्छे बसिन्छ।
हजुर
किन देखेर होइन
साइलालाई 2000 जेठा ल्याएको हो त
उनीहरू बाँडिहाल्छ नि त्यहाँ।
बाँच्छ भयो भाइ मार्छ, भाइ त नमार्ने हो।
हुन्छ,
बरु भाइले मारिदिन्छ होला, दाइले मार्दैन।
होइन तिम्रो त कोट पनि मिलेन रहेछ, बरु ऊ त्यसो सक्छ।
अब 5 दिन रह्यो, 5 दिन रहेपछि अब 2000 पाउँछ फेरि होइन। 15 दिन भएको छ नि होइन?
15 दिन भइसक्यो दाइ?
अस्ति भयो, अस्तिको दिनै भएको, आज 16-17 दिन त हुन्छ।
ए
नाइ साइला को बोक्छ
हुन्छ।
15 दिन भइसक्यो है।
ल सुर्ती लिएर साइला म आउँछु।
आजसम्म त 17 दिन।
त्यो पनि एउटा होला। अब फेरि म भोलितिर लिएर आउँछु।
गोबरभित्र भन्नु
रसी लिएर आउनु है भोलि त बाख्राबाट कि बाख्राबाट ल्याऊ कि उताबाट ल्याऊ है।
हजुर,
रस लिएर आउनु भोलि भो बिच्छ भने खाँदिनँ, जिस्काएको खाँदिनँ खाँदिनँ खा।
हजुर होइन आन्न खाने उताबाट खाऊँ। यिनीहरूले चुरोट खाएपछि म बनाए पनि मलाई खानु लागिहाल्छ त्यो भएर हौ त।
ए फेरि पानी परे बेलामा हुन्छ त।
खाना खाऊ अनि दारी काट्न किन खाइ काट्ने?
भाइहरूले खाइहाल्छ नि। अहिले खाऊँ न अलिक। अहिले त भर्खरै खाजा खाएको
भर्खरै।
होइन त, भोकै लागेको छैन क्या। अनि यसो मुढासँग बोकेको भोक लाग्छ हौ।
त्यही त।
जिम्मु काट्नु जाउँला भनेको त्यो पनि पानी पर्छ। निङ्ग्रो टिप्नु जाउँला भनेको
जेठाहरूसँग जानु त
भोटे भाइ।
होइन पर।
तँलाई त एक छ्याक हुने बेला भएर छ भित्रेको न। तिमीहरूले साथीहरू
एउटा निक्ल्यो हो।
बुद्धि आयो लु लु खा खाइयो खायो। पानी ल अहिले बाख्रा चर्न नदिने।
पानी लिन जानुहुने भयो?
होइन, ऊ परतिर राख्छु भयो यसलाई।
ए।
खोज्दैन त्यसलाई पनि भाँडा धुनु त हुन्छ नि।
हुन्छ नि भाउजू अहिले।
अस्ति आलु लाएर ल्याएको।
ए।
गेटबाट, पल्लो घरबाट।
हजुर। पानी फेरि कसिएको छैन भाउजू?
कसिएन।
अचम्म। के खोजी हिँडेको यसले?
पिरामा बस्नु न भाउजू?
हजुर।
पिरामा
हुँदैन भाइ, छुन्काउनु।
हो?
अप्ठ्यारो हुन्छ।
ए।
धेरै भएको उखालै त हो। म बरु बाछा पनि हेर्छु, जिम्मो पनि लिएर आउँछु। बाख्रा त्यहीँ हेर्छ अहिले भरे भरे म बाख्रा हेर्छु, तिमी जानु है। बाछा पनि हेरिरहेको छु, जिम्मो पनि लिएर आउँछु, दाउरा साउरा ल्याउँदिनँ यस्तोमा।
यस्तोमा नबोक्नु भयो, चिप्लेर लडेर फेरि बेग्रा घाइते मात्रै।
दाउरा यही छ हौ। चिसो दाउरा यो माग्नु त हुँदैन, बलिबस्छ नि। कमजोरी छ, बल्दैन। यही गएको त यो त सुकिलो हुन्छ नि भाइ, सुकियो जत्तिकै।
हजुर। हो।
अझ मैले झोल लाइन है, ए बुढो मान्छे।
मलाई मासु खाएको खाएकै भयो भने खानु पनि मन छैन हौ। अरू तरकारी त।
झोल लाइन भनेको है।
दाइ यतातिर आउनु भयो भने चाहिँ धुवा हुँदैन।
कि अलिकति दही खाने?
ल्याउ न त खाउँ।
केटाहरूलाई चिउरा खानु।
ए।
अनि त तल पनि गनायो कि ला।
आउँदैन।
जेठालाई खाऊ न भनेर मानेन, नानी भाइलाई खाऊ न भनेर माने। गनाउँदैन। दही खानु सक्ने हो। मै पारौँ भनेर अलिक है।
है।
त्यो तर घिउ घिउ छ।
यता आउनु है दाइ, यहाँ म बसेको ठाउँ बस्नु, म यता बाहिर बस्छु, तपाईँ त्यहाँ म बसेको ठाउँ बस्नु त, मसँग छाता छ।
बस्नु। ऊ भाइ छाता।
भाइको छातो माथि सिरानको तल।
छ छ छ सिरानको तल नि।
छाता भन्नु भाइ।
हस्, सिरानको तलमा त थियो, हावाले त निकै परै पुगेछ।
यो त यति केमा पार्नु, यो त घिउ घिउ तर
हजुर।
त्यो टेका झार्नुपर्छ।
पख्नु है,
ए योपट्टि टेका।
पख्नु है,
हस्, त्यताबाट भ्याइन्छ, भ्याइसक्यो भाउजू, त्यहाँबाट भ्याइँदैन र?
नै भ्याउँदैन।
हस्, आमामा तपाईँलाई भ्यालो लगाइदिनु।
स्याबास। अस्ति पालले त्यो नानीहरूले मलाई दुई फेर भिजायो।
हजुर,
पानी तार्ने भएको हट्छ त मैले कुरो भएन भने दिन्छु म भोलि उतापट्टि बस्छु है।
यहाँनिर बस्नु भने एउटै आउने रहेछ।
हिजो यता आउँथ्यो फेरि।
ए
अब यो कुहिरो लाने हावा त कस्तो खालको पो आउँछ, कति ठाउँमा मकै लगाएको त्यो नानीहरू पनि खान्छ होला कि
के हो हजुर?
यो दैनीमा त्यो कता मही पार्ने तर तर लगाएको त्यस्तोमा गाउँ कुट्छ नि त हुँदो रहेछ।
ए ए
जाओस् न तरकारी थाहा बुढीको हातले हुँदैन अरे त, हातले भयो भने काम गर्नु चाहिँ साह्रै चलाक छ नि।
काम गर्नु चल। बुढीले फोन गरेको दाइहरूले?
हजुर।
ए
यी बुढाको घरमा घाँस काट्नु, पानी ल्याउनु, खानापिना भरे उता सानो अब जेठा पनि हिँडिहाल्ला जस्तो छ।
बुढाको घरमा रहेछ।
ए जाओस् नि त, यहाँ काम होला।
भात पनि आज त
अस्ति नानीहरू आइपुग्यो, यस्तै पानी पर्थ्यो 3 दिन।
हजुर
मिलो खन्ने बेला, अनि खनेर सक्ने बेला त्यो
खानु टक्री लागेको थियो उयोहरू आलु खाएको
चाहिँ तर त किरा किरी खान्थ्यो, कुखुरालाई सही थियो पर मान्छे र बाख्रा बस्तुलाई चाहिँ फेरि गन्ध हुने।
हजुर, कुखुराले त एकदम सही थियो।
त्यहीँ जान्थ्यो, गोबर कोट्याउँदै खान्थ्यो,
सर्ट सर्ट बढ्थ्यो कुखुरा चाहिँ
गर्थ्यो। यहाँ पनि अब अलिक दिनदेखि हुन्छ।
अलि हुन्छ।
अब चाहिँ घाम लागेपछि फेरि 1 किलो फेदको खाल्टा बनाएर म बनाएर साथीहरूले मैले त्यो खेतमा मल छरेर चाहिँ एकपट्टि फुपार्नु पर्ने चाहिँ एकपट्टि
अघि त बेच्नु है,
मल त्यो बेचेको कि बेच्छ
तल्लो त बेचेको थियो
बेच्यो नि भयो।
तल्लो सोलो मनमा
मैले हिउँदोभरि मल बनाएर थुपारेर चाहिँ त्यो माटो हुने हो त।
त्यहीँ दाइ?
हजुर, त्यहाँ तल्लो
ए
70 रुपियाँ भारी 70 रुपियाँ भाइ खेताला लाएर त्यो मलै लगाएको हाम्रो बाख्रालाई लगायो
हजुर। ए
लान्छु भन्यो, किन नलगाएको
मल पुग्यो होला नि, लालीबाट पनि लगेर नि त किनेर।
मल पुग्यो होला। अब त उनीहरूको पनि बाख्रा छ क्या र, हुन्छ क्या र?
बाख्रा ल्यायो होला।
बाख्रा ल्यायो क्या र दाइ? त्यो मामा भन्नेले घाँस काटेको बाख्रालाई भन्थ्यो, भनेपछि त बाख्रा ल्याएको होला।
बाख्रा लिनु गएको छैन भने।
सातो दाइ त्यति उयो फेर्नु बाख्रालाई होइन बोकोले घाँस काट्न साह्रो आउँछ।
प्लस कहाँ छ? म गएर आउँछु।
हस् दाइ, म पनि अब एकछिनमा हिँडिहाल्छु।
अनि आउँदिन भयो, घाम लाग्यो भने त साथीहरू आउँथ्यो, आउँछु, ठिक्क हुन्थ्यो। अहिले त होइन हौ, त्यो पानीको छेउमा मेरो सुकेको छ, त्यो चाप्नुपर्छ अब।
परबाट खरानीले कसरी खरानीले खरानी
खरानी मात्रै, यो खरानी रहेर।
त्यो चाहिँ आउनु है बरु, अहिले म जान्छु उता बाटो हेर्नु साथीलाई त्यो।
ल।
अहिले भक्काले रन्केपछि त बाख्रा थाम्नु सक्दैन। कहाँ? आज बाछाले घाँस पनि खाने भयो।
आउँदैन। म पुगेर आउँछु। के गर्नु?
चुना दल्नु नि खुट्टामा, चुना दल्नु नि खुट्टामा। टिकट राखेको लडिहाल्छ त्यो माटो।
त्यसो भने पानी खान्छ नि। अब भाँडा लड्यो भने चाहिँ
तल गएर।
लडोस्, ढुङ्गा छैन कि कुच्चिने होइन के होइन। खुकुरी ठाडो परेको छ।
हजुर।
खुकुरी हौ भाइ,
ए खुकुरी त त्यो त सिधा बनाउनु पर्छ।
अब भरे बुढासँग भोक लाग्यो बेला खानुपर्छ। अरू बुढा मान्छे त राति पनि पो खान्छ त है।
भात हो। अब जाडो हुन्छ होला भाउजू अनि।
जाडोले पसेको होला।
जाडो हुन्छ होला।
भोक लाग्यो है मलाई। ए, खाना खाउनु। खाउनु खाऊ न। कोही बेला कोही बेला निन्द्रा नलागेको बेला चाहिँ खान्छ।
पानी त झन् चम्क्यो।
ए।
पानी नडाने रहेछ। त्यसलाई म खरानी राख्ने भए बनाउँछु त। पानी पर्नु लागेको पानी। राम्रो दिन भयो। काम भनेपछि कति नौलो काम आउँछ त पानी। आयो भने पानी राख्नु पऱ्यो। माऱ्यो बाख्रा। कसरी सिउरो नानीहरूले दाउरा पो खेल्छ आउँछ अब। त्यतिको हानेर आज त्यतिको ल्याइदेऊ भाइ भन्यो भने चाहिँ बिचरा मऱ्यो। त्यतिको नभए पनि रङ्ग आउँदैन भाइ।
होइन, खानु चाहिँ अलिक पेल्नु है भाउजू।
हजुर।
खाना चाहिँ अलिक खानु चाहिँ।
खाँदैछु।
तिनवटा आलु खानुहुन्छ अनि दुईवटा आलुले अनि कसरी चाहिँ?
पानी जस्तो नहुँदैछ। पटुकाले भए भुँडी आउँछ नि त।
पटुकाको भुँडीले फेरि धेरै बाँचिन्छ पो।
पानी राम्रो छ। म त मैले फुटाएको त पानी राम्रो छ तल।
चिसो लाग्यो।
हामी चाहिँ
थापिरहेको होला भने
लु अब मिल्लास कि त हिलो।
कहाँनिर रहेछ खोजेको त्यो माटोको त्यसमा?
उता रहेछ, उता छोड्नु। बेलुका त मैले यही खोजेर त बेलुकै फेरि बाइक भएन। फुकट नभएर त मैले यो यसैले यति भएर त
यो पनि चिप्लिन्छ, यता राखौँ न।
यता हिँडेको।
ढुङ्गा छापुन्छ। झन् अभ्यास भनेर हिजो दिनभरि आगोमा आएको।
अब चाहिँ नभएको आगो बलिरहेको।
आगो काम के छ त्यतिको बाहिर?
सब पछिल्लो भयो भने धुवाँ बस्छ।
उठिन्छ।
उठिन्छ तातो हुन्छ।
त्यो नानीहरूको हिजो।
अहिले एकछिन आगो ताप्छ होला भाउजू।
ल।
झन् फुलायो। उसमा चाहिँ ढुङ्गा पनि पखालिन्छ है पर। यति आगोलाई कति पाउँछ?
कहिले पराउनु भोलि गर्नुपर्छ भोलि। अनि त्यो उसलाई लगाइदिन्छ।
त्यसलाई हेर न, यो उ भयो भने बाख्रा चढाउँछ क्या खानै नखाइ।
पानी त पानी त नि। बाख्रा त पानीमा भिजाउनु भयो बोक्नु खायोस् के माछा चाहिँ
नभएको छैन, त्यो अहिले बाख्रा पानीमा यत्तिकै भिजाउनु खाना खाएर क्यारी बसिरहेको।
त्यो भइहाल्छ नि। अनि पख न त म पानी उमार्छु भनेको तिमीले
भिजाउनु के भयो?
1 बजे भने पुग्यो, 2 बजे भने अहिले पानी आउँदैन। यसो बाख्रा बरु खाँदैन पछि अझै उमार्नु टेन्सन नगर न। ल।
पानी।
ए साथी हो, भिज्यो त हौ। छैन है, यता आऊ है साथी। आगो तापेर उ गरेर प्लास्टिक बाँध्नु पर्ने भयो जिउमा। तपाईँलाई प्लास्टिक पस्नु पर्ने भयो नि त, भिजिन्छ। के गर्नु होला त? भिज्यो भिज्यो।
पानी गर्दा पनि के गर्ने, काम गर्ने रहन्छ छैन।
जाडो।
काम गर्नु काम दिँदैन नि, काम दिँदैन। म त बरु प्लास्टिक उ गर भनेको त जिउ भिजिँदैन होइन। यो त भिज्यो भिज्यो, यो पानीले आज दिनै भन्ने यो पानी आउँदैन। आज 4 बजे ल्याएको छ।
यता आऊ न, यता आएको छ।
कहाँ?
यहाँ उहाँनिर तातो छ।
आगो ताप्नु। अब झन् जाऊ गएर है, यहीँ राख यस्तो।
नगर है, तिमीले त्यसो भन्यो भने ऊ हुन्छ।
यहाँ हेर न, चल्ला कहाँबाट यस्तो रहेछ? छवटा सातवटा, छवटा सातवटा
मेरो आगै बोल्दैन। सातवटा।
हुर्काइ झेक्ने
कहाँ यस्तोमा
होइन, पानीमा चाहिँ भिजाउनु हो, हुर्किन्छ। आमामा भिजेर त
दारी काटा भिजेको बेला
यहाँ त्यहाँ पुरा सकिन्छ, सोध्दैन बस्छ
उपर डोकोमा छ भित्र।
यहाँ बसेको झन् दिन दुख्छ यहाँ।
अलि दारी दिनु पनि काट्ने गर।
काट्नै पर्छ न।
कतिवटा छेउमा नखोतला सबै। एक रात्रि पानी लिनु गयो भने बिहानभरि लगाउँछ।
माटो छानेको नि हौ, हिजो डर लाग्छ भन्छौ त।
डर लाग्छ त त्यस्तो जङ्गलमा। बाँदर आयो भने के गर्ने? आउँछ नि भाइ, ढेँडो आउँछ,
हजुर, बाँदरले केही गर्दैन होला।
कोही बेला जोगीहरू आउँछ,
जोगी?
भिख माग्नेहरू आउँछ त। डर लाग्छ नि त्यसो जङ्गलमा।
जङ्गलमा त डराउनै पर्छ।
बाबालेहरूलाई रक्सी लिएर आइज भनेको मुर्कुटा खालको त मरेको त।
यस्तोमा अनि के गर्छ त आएर काम गर्नुपर्छ, भिजेर मर्छ त।
मऱ्यो भने पनि उपचार गर्छ त भयो।
उपचार त रक्सी किन्ने पैसा।
त्यहाँ हेर त भात कति रहेछ बोकेको सामान।
ल ऊ जाँड मलाई न।
म ल तिम्रो हात सप्रेको त्यो पर धोक्रो टोक्यो बाख्राले लातिदियो। म केही पनि भन्दिनँ।
यो चाहिँ त के साह्रो लुक्लो भएको नि नानी।
लु बाहिर अघिदेखि यहाँ बिजोग हुँदै बसेस्।
नगरे मसाउँदा
म त्यस्तोमा खोलेको गर्दा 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 दिक्क हुन्छ र रिस उठ्छ भाइ घरिघरि त। यो घरको भन्दा यो झन् लन्ठा होइन।
रिस उठ्यो नि।
घरमा त अलिक सामान टुङ्गो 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 हुन्छ नि त एक ठाउँ बसेपछि।
हो,
अब
गोठमा पनि त्यस्तै हो, घरमा पनि त्यस्तै हो,
त्यो भात लिएर
घरमा पनि त्यस्तै हो। त्यस्तो चाहिँ त्यहाँ खोले खोले चाहिँ कहाँ राख्यो?
उस तल पुऱ्याएको छ गाईले। तेल काँटा नै ल्याइरहेको भनेको के पोकातिर किनेर के गर्नु, काँटा नै सस्तो हुन्छ।
काँटो नै सस्तो हुन्छ भनेर पछि बढ्छ पनि के।
जाँड मैले होइन आयो भने त्यही खुवाउनु।
आएन भने जाँड
तातो बनाएर
बोक्नु तल्लोबाट राम्रै लकुच्याएर
मरिमरि बोकेर ल्यायो,
ल्यायो, भरे छैन,
खाने मान्छेहरू आइदिएन।
आइदिँदैन। अनि के गर्ने? नभिजा है, नभिजा। भयो लु, त्योहरू आउँदा भोलि बिहान एकछिन बस्दा काट्दा पनि हुन्छ। दारीहरू काट, घाँस पनि छैन।
धेरै नभन्नु न, दारी दारी रिसाउनु। के किन काट्नु हो? त्यो ठिकै छ त, हो त। दाइ अहिले 9 बजे दाइ, अब मरै आउँदैन तिनीहरू।
म आयो भने त म त भयो। आयो भने उतै बासी।
आएर र।
तरकारी पकाएर खानु होइन भाइ, एकैचोटि खानु आउने।
भिजिहालिन्छ।
बाहिर जानु हुने दाइ?
होइन।
ए।